खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै।
खसीको टाउको देखाएर कुकुरको मासु नै बेच्यौँ 18 वर्ष भन्ने कुराको प्रमाण उहाँले आज व्यक्त गर्नुभयो। माओवाद छोडेर किन खाओवादमा गएको प्रचण्डजी? माओवाद राष्ट्रवाद छोडेर किन भारतवाद भएर आएको प्रचण्डजी? अनि यो कसलाई सुनाउनु भएको?
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
एउटा उखान छ, हजार चुहा खाके बिल्ली चली हज गर्ने। यो कति मिलो? यो उखानको तात्पर्य अब आम दर्शकले नि बुझ्नुहुन्छ, डाक्टर साहबलाई पनि थाहा छ। माओवादी उति बेला जनयुद्ध गर्नुभन्दा अगाडि कि यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर उसले सुरुवात गर्यो। 17,000ले ज्यानै गुमाए। तत्पश्चात ऊ त्यही संसदीय बासमा 64 यता एक दुई पटक, त्यो पनि 2-4 महिना बाहेक अधिकांश समय ऊ सत्ताकै रजगजमा बस्यो। अहिले प्रतिपक्षमा पुगेको छ। अब अहिले प्रचण्ड के भन्न थाल्नुभयो भने यो संसदीय व्यवस्था भनेको खसीको मासु देखाएर कुकुरको बेच्ने थलो के हो डाक्टर साहब?
त्यो पहिले उहाँहरू भन्नुहुन्थ्यो भने हाम्रो पत्रकारितामा के हुन्छ, पत्रकारितामा थ्योरी मात्रै पढाएर हुँदैन के, प्र्याक्टिकल गर्नलाई सिप सिकाउनै पर्छ भन्ने हो के। उहाँले पनि पहिले भन्नुहुन्थ्यो किताब पढेर हो कि होइन भनेर उहाँले प्र्याक्टिकल गर्नु, संसदभित्र छिरेर 2-3 पल्ट प्रधानमन्त्री हुनुभयो अनि हो रहेछ भनेर उहाँले प्रमाणित गर्नु भने चाहिँ सिप सिकिसकेपछि आफूले पनि त्यो खसीको टाउको देखाएर तपाईँले कुकुरको मासु बेच्ने काम पटक पटक गरिसकेपछि पटक पटक के भन्नु, 64देखि कति भयो अहिले 82, कति वर्ष भयो? 64 भने 64 10 74, 74 र 6 होइन, 10 16 17 18 वर्ष होइन, 18 वर्ष आफूले त्यही पेसा गरिसकेपछि हो यो हामीले पनि खसीको टाउको देखाएर कुकुरको मासु नै बेच्यौँ 18 वर्ष भन्ने कुराको प्रमाण उहाँले आज व्यक्त गर्नुभयो। त्यो चाहिँ धेरै धेरै धन्यवाद। आखिरीमा त्यही रहेछ नि त, त्यही रहेछ नि त। पहिले बुझिसकेपछि माओवाद छोडेर किन खाओवादमा गएको प्रचण्डजी? म बराबर भन्छु नि त, माओवाद छोडेर किन गएको खाओवादमा प्रचण्डजी? माओवाद राष्ट्रवाद छोडेर किन भारतवाद भएर आएको प्रचण्डजी? होइन? अब त्यस पछाडि तपाईँले हेर्नु त सुनवादमा किन गएको प्रचण्डजी? त्यही संसद व्यवस्था लगेको होइन। सिद्धान्तै नमिल्ने काङ्ग्रेससँग किन मिलेको प्रचण्डजी? सिद्धान्तै नमिल्ने भारतसँग किन मिलेको प्रचण्डजी? सिद्धान्तै नमिल्ने अमेरिकासँग एमसिसीमा किन हस्ताक्षर गरेको प्रचण्डजी? अनि यो कसलाई सुनाउनु भएको? हामीले त पहिलेदेखि नै पढेका परेका मान्छेहरूले भनेको आधारमा संसद भनेको छलछाम ढाँट गर्ने, मान्छेलाई बेकुफ बनाएर सङ्ख्या पुगाएर संसदमा जाने, सरकारमा जाने र लुटेर खाने ठाउँ हो भन्ने कुरा त बारम्बार भनिरहेको छौँ। तपाईँले पनि अहिले त्यो स्वीकार गर्नुभयो भने खुरुक्क संसदबाट तपाईँको कतिजना सांसद छन् राजीनामा दिएर यो संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ रहेछ, त्यसैले आजदेखि हामी राजीनामा दियौँ। आज तपाईँहरू पेरिस डाँडा बैठक बस्दै हुँदो रहेछ, 5वटा पार्टीको जुन कमिसनर बस्दै हुनुहुन्छ त्यहाँ तपाईँले बोल्ड निर्णय गर्नुहोस्। 9जना तपाईँको माधव कुमार नेपालका पनि छन् अरे त्यहाँनिर, होइन?
होइन, त्यहाँ त 5वटा कम्युनिस्ट पार्टीहरू पेरिस डाँडामा बैठक बसे। पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा विप्लवका प्रवक्ता खड्ग विक प्रकाण्ड, नेकपा मसालका महासचिव मोहन विक्रम सिंह र नेकपा क्रान्तिकारी माओवादीका कार्यवाहक महासचिव सीपी गजुरेल। अब यहाँ पार्टी एकताका अनेकन कुराहरू, यी कम्युनिस्ट घटक एकका कुराहरू पनि आइरहेका थिए। एमाले भित्र विद्या भण्डारीको आगमनसँगै जे खालका यहाँ चाहिँ नि एक खालको एजम्सन कि अब नेकपा हिजोको एक बनाउने जे खालका कुराहरू थिए र उनीहरू एक ठाउँमा यो अहिले हठात बसिहाल्न पर्ने परिस्थिति के हुँदैछ डाक्टर साहब? काङ्ग्रेस बैठकमा पनि कतै कम्युनिस्टहरू एक हुने त होइनन् भन्ने चर्चा पनि भएको रहेछ, के हो डाक्टर साहब?
यो यी 5वटा 6वटा कम्युनिस्ट एक भएर चाहिँ यहाँ केही हुँदैन, भागुदा धार्ने पुग्दैन।
नेकपा एमाले पनि पो मिले पो, अनि कम्युनिस्ट एक मिल्यो भने थर्र काप्नु काङ्ग्रेसले। अहिले त छैन। अहिले त मैले के देखेँ भने यो सबै मान्छे हेरिसकेपछि त्यो दुईवटा पार्टीको सांसद छन् संसदमा, अरू तिनवटाको त एउटा पनि छैनन्। तपाईँले भनेको पार्टीहरू हेर्दाखेरि होइन, तिनवटाको त छैन नि त, दुईवटाको मात्रै छन्। अब यो दुईवटाको मैले त्यही भन्दैछु त, केपी के अरे हाम्रो प्रचण्डजीले हिजो आजै भनेको जुन छ, खसीको टाउको देखाएर कुकुरको टाउको के मासु बेच्ने ठाउँ हो भने लाग्छ भने त्यही सन्दर्भमा यी अरू तीन दलले दबाब दिएर तिमीहरू त्यसमा राजीनामा दिएर आऊ नि त, संसद व्यवस्था हामी मान्दैनौँ भने सबै राजीनामा दिएर आऊ अनि सङ्घर्षमा जाउँ, अनि 1 लाख मान्छे ल्याऊ, तिमीले जे भन्दै हुन्छ नि, कार्यकारी राष्ट्रपतिको चुनाव हुन्छ नि, हुनसक्छ के। म कार्यकारी राष्ट्रपतिको चुनावको विपक्षमा होइन, हेर्नु म तपाईँलाई बताइदिन्छु। म के भन्छु नि, यो पुरानो प्रणाली ठिक भएन भन्ने मात्रै हो। यो प्रणाली ठिक भएन, नयाँ कुनै प्रणाली ल्याउँ भन्न खोजेको, कि त कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउँ कि कार्यकारी राष्ट्रपतिको चुनाव गराउँ भनेर। त्यसमध्ये कुनै एउटा निर्णयमा जान्छौ भने तिम्रो पाँच दलको आजको बैठकको सार्थक हो, होइन? त्यत्तिकै भन्ने जनतालाई खसीको टाउको र कुकुरको टाउको, अनि आफू चाहिँ फेरि त्यही संसदीय व्यवस्थामा कसरी मलजल गरेर अगाडि बढ्न पाइन्छ भने त के त त्यो बेकुफ बनाएको जनतालाई। जनतालाई सोसियल मिडियाले अहिले यति चनाखो बनाइसकेको छ कि तिमीहरूले दिएको गफ भाटले गरेको गफभन्दा कम छैन भने बुझिसके। म त हेर्नुहोस् यो 3-4 दिन अहिले उदयपुर गढी, लाहान, विराटनगर यो ठाउँ घुमेर आएको छु म। हेर्नुहोस् ग्रामीण पहाडको चिसो ठाउँ पनि गएर आएको छु, तराईको भत भत पोल्ने ठाउँ पनि गएर आएको छु म। हेर्नुहोस् है, राजनीतिक सहरमा गएर पुरानो नेताहरूलाई पनि भेटेर आएको छु।
हजुर, के पाउनुभयो डाक्टर साहब? जिल्ला जिल्लामा, गाउँ गाउँमा, ठाउँ ठाउँमा, चिया चौतारमा अहिले के चर्चा रहेछ?
यो अहिलेको नेतृत्व वर्गले अब लछर पाटो लाउँदैन भन्ने सबैको निष्कर्ष। तर अब नयाँ विकल्प कसैले दिएको छैनन्। फेरि हेर्नुहोस्, विकल्प खोइ भन्दाखेरि तपाईँलाई चाहिएको विकल्प भन्छन्, हेर्नुहोस् है। अब विकल्प समाजवाद उन्मुख बन्ने भनेर 72 सालको संविधानमा लेखेको त अहिलेसम्म विकल्प दिएको छैनन्। अनि यिनीहरूले के लछर पाटो लाउँछ, यिनीहरूबाट केही हुँदैन। विकल्प बरु महेन्द्र जङ शाह भन्ने एकजनाले पार्टी खोल्नु भएको छ, जो पहिले आर्मीको कर्नेल हुनुहुन्थ्यो होइन, भर्खर भर्खर पार्टी खोल्नु छ, उहाँको विकल्प सुन्नुहोस् गजब लाग्छ।
के विकल्प?
सुनिल शर्माको विकल्प सुन्नुहोस् गजब छ, अथवा दुर्गा प्रसाईको विकल्प सुन्नुहोस् गजब छ। यो तिनवटा व्यक्तिहरू महेन्द्र जङ शाह, सुनिल शर्मा र दुर्गा प्रसाई, यो तिनवटाको विकल्पहरूलाई फ्युजन गरेर त्यसबाट मन्थन गरेर त्यसबाट के अरे भनौँ न अमृत निकालियो भने त्यही विकल्प नेपालहरूको लागि, नेपाल र नेपाललाई उत्तम विकल्प हुन्छ। अब मेरो के अनुरोध छ भनेदेखि हाम्रो सुनिल शर्माजीलाई अथवा महेन्द्र जङ शाहजीलाई अथवा दुर्गा प्रसाईजीलाई भित्रै भए पनि कुराकानी गर्न त पाइन्छ। तिनजनालाई एक ठाउँमा राखेर एउटा डिस्कसन हामी राख्यौँ। अब विकल्प के हो भन्नु, मैले के भनेको छु भने गणतन्त्र सुदृढीकरण अभियान चलाउनुपर्छ। अब यहाँ गणतन्त्र सुदृढीकरण अभियान नचलाएसम्म यही गणतन्त्र त मैले भन्नै परेन नि। रामकुमारी झाँक्रीले आफ्नै देउता जस्तो मानेको आफ्नै पार्टीको नेतालाई सिनो गनाएको सिनोलाई कति बोकेर हिँड्ने भनिसकिन् भने रामकुमारी झाँक्रीको नजरमा सिनो भइसके माधव कुमार नेपाल भनेदेखि आम पब्लिकको नजरमा के भयो होला भन्नुहोस् त, के भएको होला भन्नुहोस् न। भने भित्रको कुरा बोले सिनो भइसके भनेर भनेपछि उनले के, ऊ यङ जेनेरेसनको मान्छे हुन्, उनले बोलेको अब युवाले नेतृत्व लिनुपर्छ भनेको न हो, सेन्स त्यही न हो। त्यसैले अबको जमानामा मैले युवाले नेतृत्व लिनुपर्छ, दुर्गा प्रसाई, महेन्द्र जङ शाह अथवा सुनिल शर्माहरूले। मलाई त एकजनाले भने पनि सुनिल शर्माको कुरा कति राम्रो छ भन्छन्, हेर्नुहोस् पूर्वदेखि पश्चिमसम्म हेर्नुहोस्। अब सुनिल शर्माजीसँग मेरो भेट भएको छैन, तर उहाँको जुन अहिले स्टाइल छ त्यो स्टाइल सबैले मन पराइरहेका छन्। तर केपी ओलीको स्टाइलबाट पनि वाक्क दिक्क भएका छन् मान्छेहरू। शेरबहादुर देउपाको कम बोल्ने ऊबाट पनि धेरै के हो के हो भन्ने भएको छ। डाक्टर शेखर कोइरालाले पनि बढी बोल्ने भएर पनि मान्छे फेरि वाक्क दिक्क भएको छ। बोलेर मात्रै हुन्छ, गर्न सक्नु
होइन, अनि यी ठुला दलकामा त्यो खालको असन्तुष्टि, अनि साना अरू नयाँ आएका अथवा क्षेत्रीय रूपमा उदाएका दल हेरौँ भने एकजना प्रहरी प्रमुखलाई एउटा पार्टीको, त्यो पनि प्रदेशतिरको अध्यक्षले जिल्लाको कमान्ड सम्हालेर बसेको एसपी जतिको मान्छेलाई थर्काको त्यो अडियो त सुन्नुभयो होला नि डाक्टर साहब, के लाग्यो भने?
त्यो त सुनारेलाई 100 चोट, लुहारेलाई एकैचोट मात्रै भएको मात्रै हेर्नुहोस्। जुन एसपी साहब तपाईँले, म त किन तराईतिर बसेर कान्तिपुर रिपोर्टर भएर धेरै काम गरेको हो नि त, प्रहरी प्रमुखहरूको देख्छु कोही कोही एकदम घिउ मान्छे जानुहुन्छ, कोही कोही यहाँ पैसा बुझाएर जान्छन् भन्ने छ क्या।
ए
काठमाडौँमा पैसा नबुझाइकन बोर्डर एरियामा सरुवा हुँदैन भन्ने छ। बोर्डर ठेक्का लाग्छ, बोर्डर
ए बोर्डरमा प्रहरीलाई ठेक्का पो लाग्छ
प्रहरीले कहाँ लाउन सक्छ?
अनि?
तलदेखि माथिसम्मको ग्याङ सत्ताले हो क्या। प्रहरी त एउटा पार्ट मात्रै हो त्यहाँको।
ए उसलाई कसलाई लिएर जाने भन्ने उनीहरूले निर्धारण गर्छ।
प्रहरीले निर्धारण गर्न सक्दैन, प्रहरीले आदेश आउँछ फल्नालाई यसपालि ठेक्का दिँदैछ सत्ताले, त्यसमा ठेक्काको चाहिँ तिमीहरूले त्यसलाई चाहिँ नपक्रिनु, अरूलाई चाहिँ पक्रेर असुल्नु भन्ने हुन्छ फेरि त्यहाँ।
ए
अनि त्यो कुरा त त्यो क्षेत्रीय अध्यक्ष भइसकेको मान्छेलाई थाहा छ नि त, मधेसको आन्दोलन राजनीति गरेको मान्छेलाई कुनै कुनै एसपीले उनको भनाइ एक दुईवटा मानिदियो होला, अहिलेको एसपी साहब अलिक कडा जानुभएको थियो होला, कानुनभन्दा बाहिर म गर्दिनँ भन्ने पनि हुन्छ कसैलाई त। एसपी भइसकेपछि आइजिपी हुने रहर हुँदैन उहाँहरूलाई। यो कोही कोही एसपीलाई थाहा छ यो लाख 2 लाख पैसा लिएर के गर्नु, त्यसले के अरे जात फाल्नु गुन्द्रुकको झोलामा भन्छ नि मान्छेले पहिले। अनि त्यसो भनिसकेपछि त्यो एसपी साहबहरूले के कडाइ गर्न खोज्नुभयो। मैले त थाहा छ तपाईँलाई, सिडिओ साहबले, एकजना सिडिओ साहबले कृषि मन्त्री भइसकेको, सांसद भइसकेको मान्छेलाई सिडिओको चेम्बरमा गाली गरेको देखेको छु। उहाँ लुसुक्क उठेर हिँड्नुभयो, तर उहाँले केही बोल्नु भएन, कारवाही गर्नु भएन। किनभनेदेखि नेताहरूको पनि कमजोरी छ, तर अरू प्रहरीको कमजोरीलाई हेरेर तुलना गरेर जुनसुकै कर्म प्रहरीलाई पनि घुसखोरी भन्न चाहिँ मिल्दैन है। फेरि मैले यस्तो प्रहरी पनि देखेको छु जसले घुस चाहिएको छैन उसलाई, सम्पत्ति टन्न छ, किन चाहिएको घुस? इमेज चाहिएको छ, राम्रो काम देशको लागि गरेर देशभक्त भएर बस्नु छ, आइजिपीसम्म भएर रिटायर हुँ भन्ने उसको भावना छ। अब त्यस्तो मान्छेलाई बदनाम गराउन खोज्ने नेताहरू फेरि त के हुन्छ नि, चौबन्ने नेताहरू पनि छन् यहाँ हेर्नुहोस् फेरि। अनि त्यस्तो भएपछि अब त्यो चाहिँ त्यो घटना कुन घटनाले गर्दा त्यस्तो भएको मलाई थाहा छैन होइन। सबभन्दा पहिले त हामीले घटनाको विश्लेषण गर्नुपर्छ। सर्लाहीमा तपाईँलाई थाहा छ एकजना पत्रकारको हत्या भएको छ त्यहाँनिर पहिले धेरै अगाडि, के भएर थाहा छ? त्यो बोर्डरको न्युज लेख्ने भएर, बोर्डरमा सामान ओसार पसार हुन्छ ब्ल्याकीहरूले भनेर लेख्ने भएर पत्रकारको हत्या गरिदिएका छन्। अब तपाईँलाई थाहा छ नि अर्को फेरि रौतहटमा फेरि पत्रकारको गाडीको के अरे मोटरसाइकलको डिक्कीमा, स्कुटीको डिक्कीमा ड्रग्स हालिदिएको, हेर्नुहोस् घुमुवाहरूले कसले हालिदिएको भनेर आएको थियो नि त्यो त न्युज, हेर्नु नि त। अनि भनेपछि के रहेछ त्यहाँ हेर्नुहोस् त, अब त घुमुवा काम त्यो हो त होइन नि त, तर फसाउनु पऱ्यो भने पत्रकारलाई त्यसरी फसाउनु खोज्दो रहेछन्। भनेपछि त्यहाँ के हुन्छ भने कसको चरित्र के हो भन्ने कुरा बुझ्नै मुस्किल हुन्छ। अब यो सब कुराहरूले गर्दा के रहेछ भने जबसम्म त्यो घटना के हो त, कुन घटनामा उनी चिडिएका हुन् त, त्यो घटना सत्य के हो भन्ने कुरा भेरिफाई नगरिकन हामीले प्याट्टै यो ठिक हो भन्ने मिल्दैन। तर नेताले पनि यदि बढाइ चढाइ कुरा गर्नु हुँदैन, प्रहरीले पनि जुन पनि कुरामा मुद्दा हालेर हिँडेर टसल लिनु हुँदैन है। उहाँले के गर्नु, राजा के गरे, राजा ज्ञानेन्द्रले के गरे, यसो माहौल हेरे विदेशीको इसारामा यिनीहरूले आन्दोलन गरिरहेछ भनेर यिनीहरूसँग टसल गर्नुभयो, बरु छोड्ने जित भनेर पत्रकार सम्मेलन गरेर नासो सुम्पियो जनतालाई भनेर हिँड्या हो नि त। किनभने त्यो अब सोबर मान्छेहरू के हुन्छ भने झगडा गर्न चाहँदैनन् क्या। अब त्यस्तै हाम्रो अरू एसपी साहेबहरू भएको फेरि मुद्दा हाल्दैन थियो होला, के यस्तो एक गर्छु भनेर के कति यो कानले सुन त्यो कानले उडाइदियो।
ए होइन, अनि त्यहाँ प्रहरी पछि जाँदाखेरि पनि गाडी नै तोडफोड गरेर त्यो दादागिरी र गुन्डागर्दी शैली देखिएन डाक्टर साहब?
त्यो त हो, राजनीति त्यही हुन्छ नि। राजनीतिमा तपाईँले थाहा छ गिरिजाप्रसाद कोइराला संसदमा अदालतले बोलाउँदा गए, गएन नि त, पुलिस गयो लिनलाई, गयो नि त। खै गिरिजाप्रसाद कोइरालालाई अदालतले पक्राउ पुलिस जारी गर्दै र बोलाउँदाखेरि गिरिजाप्रसाद कोइराला नगएको नजिर छ क्या यहाँनिर, र प्रहरी पनि लिन नसकेको नजिर छ। भनेपछि त्यो एउटा क्षेत्रीय अध्यक्ष पो हो त मधेसको। त्यो जुन पार्टी हो जनता समाजवादी पार्टी, त्यो पार्टी सबभन्दा भोट बढी कहाँ छ? मधेसमा छ। मधेसको त्यो जिल्ला के अरे केन्द्र प्रदेशको अध्यक्ष हो क्या। अनि मधेसको प्रदेशको अध्यक्ष भइसकेपछि त्यस्तै उस्तै मान्छेलाई त राखेको छैन त्यहाँनिर। प्रहरीको गाडी नै तोडफोड गर्ने गरी मान्छे जम्मा गर्न सक्नु त जनशक्ति त उसको रहेछ नि त। हामी त्यो हेर्नुपर्छ क्या। त्यस्तो जनशक्ति भएको मानिसलाई पक्रिन जाँदाखेरि त प्रहरी पनि सुसज्जित तरिकाले जानु पर्थ्यो नि त। प्रहरीले के गर्यो, ए यसमा के होला भनेर गयो। अब त्यो मुठभेड चाहिँ प्रहरीको शक्ति कमजोर देखेन उसको अगाडि देखेन के उनी पक्राउ परे? उनी पक्राउ परे त। अनि प्रहरीको लाजा मर्नु भएन। एउटा पक्रिँदा उसले पक्रिन सक्दैन भने अनि प्रहरीको पावर कति रहेछ त भन्ने कुरा देखियो नि त। अब कुन दिन त्यो एसपीलाई सरुवा गरिदिन्छन् त्यहाँनिर हेर्नुहोस्।
त्यही एसपीको सरुवा हुने बेला यहाँ त राजनीति यस्तो सत्ताको कुरा हुँदाखेरि अहिले त्यो सत्ताधारी भएको भए अस्ति सरुवा भइसक्थ्यो। सत्ता अहिले उसले त सत्ताधारी छैन नि, त्यही भएर यस्तो भएको छ। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने कुनै कुनै एसपी साहबहरू धेरै जेन्टलम्यान पनि हुनुहुन्छ, गाली गरेर नसहनु त मिलेन नि त, आफ्नो अधिकार हो, राइट छ त, उहाँहरूको अधिकार छैन र। जसले जे भन्दैन कि फुटबल हो र प्रहरी भनेको जसले पनि लातले हिर्काएर उता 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 हाल्ने होइन नि त। प्रहरी त देशको सेवक पो हो त। एक दुईवटा पुलिसले गल्ती गर्यो भन्नेमा त्यो जो एसपी साहब उहाँले गल्ती गरेको छ भने के प्रमाण छ? अनि जे मन लाग्यो त्यही आरोप लगाइदिने, जे मन लाग्यो त्यही भनिदिने। नेता भनेको गुन्डा त होइन नि, गुन्डाको छैन नेताले बोल्छ। बोलाइ चाहिँ के छ हेर्नुहोस् तपाईँले, त्यो नेता हो उहाँले, तर त्यो बोलाइ चाहिँ गुन्डाको शैली हो क्या। त्यसो भएको मैले त्यो बोलेँ, अरू भित्र काटेको के हो थाहा छैन, उसले पनि के बोल्यो उसले के बोल्यो थाहा छैन, तर मैले अहिलेसम्म हेरेको है, पछि फेरि के होला भित्र थाहा छैन, अहिलेसम्म हेरेको नेताको बोली गुन्डा शैलीको छ। उसले नखाएको हुनसक्छ, उसलाई थाहा नभएको हुनसक्छ, हामी भेरिफाई गर्दैछौँ, हामी टोली त्यहाँबाट समस्या भयो भने मान्छे बोलाएपछि फोन गरेर पठाएको भनेछ एसपी साहबले।
हो, अब यो एउटा कोणबाट नि डाक्टर साहब, जस्तो नेताहरूमा यो खालको घमण्डै देखिया छ त्यहाँ प्रष्ट रूपमा। अनि यता केन्द्रीय नेताहरू त्यहाँ विधेयकमा के लेखियो त्यो पनि मेसो नपाउने, पिजन होलमा जबकि त्यो दिनुपर्छ उहाँहरूकै उसमा 1 गते लगेर छोडियो, 15 गते त्यो ड्राफ्ट तयार भयो। अब त्यो हिसाबले त त्यो दिनसम्म उनीहरू त पढेकै पनि देखिएन। भनेपछि त्यहाँ कसैले यदि यो देश आगामी दिनबाट फलानु देशलाई यति वर्षलाई लिजमा दिइनेछ भनिदिएको भए पनि त्यो लुरुक्कै परेर पास हुने परिस्थिति पनि रहेछ भन्ने कतिपयको तर्क पनि छ। यो अहिलेका सांसदहरू जो छन्, अनि फेरि अहिले जे प्रश्नहरू पनि खडा भइरहेछन्, जब घटना बाहिर निस्क्यो त्यस पछाडि सबै राजीनामा दिए भनेका छन्, कोही के यो नेतृत्व भनेका छन् कि अनेकन, यो किन छ डाक्टर साहब?
सांसद भत्ता आउने ठाउँमा साइन गरेपछि भयो, जसरी पास गरेर मतलब छैन क्या। किन अनपढ मान्छेहरूलाई पनि सांसद बनाएपछि त्यो इच्छै नभएको, ऊ चाहिँ कानुन बनाउन उसले चाहिँ इच्छा भएर गएको होइन, कहाँ पैसा आउँछ, कहाँ उद्घाटन गर्न पाइन्छ, त्यसको लागि मात्रै ऊ सांसद भइरहेछ क्या। म
त्यही भएर त्यो संसदको चाहिँ नि हलमा बिहान ठ्याक्क बैठक सुरु हुने बेलामा टन्नै, एकछिनपछि सर्लक्कै हाटा गरेर टाप।
हो सरलाई हो, उनीहरूलाई त्योदेखि मतलब छैन। मैले के गर्छु, जसरी बोर्डिङको विद्यार्थीलाई होमवर्क दिन्छ नि बनाउनलाई, हामीले के गर्नुपर्छ भने त्यो बोर्डिङको विद्यार्थीलाई होमवर्क दिएको जस्तै कानुन बनाउँदाखेरि यो कानुन तपाईँले कानुनको ड्राफ्ट पढेर सोसियल मिडियामा पढेर पुरै पढेर सोसियल मिडियामा हाल्नुभयो भने तपाईँलाई 5000 रुपियाँ दिनेछ भनेर एउटा बनाउनु पर्यो क्या कानुन त्यहाँनिर संसदभित्र। अनि त्यो उसले पढेर हाल्छ नि, त्यहाँबाट याद त हुन्छ कम्तीमा, पैसा नदिई काम गर्दैन। अनि के गर्नु त, पढ्नु मात्रै होइन, उसले पढ्नुपर्ने कर्तव्य हो, तर पढ्दाखेरि त उसले अनि पढेपछि 5000 दिन्छु भने मैले पढेँ भने त्यति पैसा लिन्छ, पढ्दैन। फेरि पढ्दै गरेको सोसियल मिडियामा हाल्यो भने अनि 5000 दिनेछ भने सबैले पढ्छन्, फेरि त्यहाँनिर 5000लाई पनि पढ्छन् क्या तिनीहरूले, हेर्नुहोस् है। अब तर यो मैले के जिस्केर भनेको है फेरि तिनीहरूलाई, किन यतिसम्म अब बोर्डिङको विद्यार्थीलाई होमवर्क दिएको जस्तै यिनीहरूलाई पनि होमवर्क पैसासहित दिनुपर्छ, अनि त्यो पढ्छन्। तर नेपालको संविधान बनाउँदै अथवा धर्मनिरपेक्ष राख्दै सुशील कोइरालाले प्रधानमन्त्री भएपछि भनेको इन्टरभ्यू अहिले भाइरल भइरहेछ नि त, कतिखेर यो धर्मनिरपेक्ष बनाए मलाई थाहै पाइनँ भन्छन् सुशील कोइराला, हेर्नुहोस् है, जो प्रधानमन्त्री भएको बेलामा भयो होइन। अनि गिरिजाप्रसाद कोइरालाले यो अङ्ग्रेजी नबुझेर बर्बाद भयो त्यतिखेर। तपाईँ घटना सुनाइदिन्छु, तपाईँ गएर मुरारी शर्मालाई र कुलचन्द्र वाग्ले भन्ने हुन्छ है, दुईजना प्रेस युनियनको पहिले अध्यक्ष भइसक्यो मान्छे, यी दुईजना साथीहरू हाम्रा मित्रहरू हुनुहुन्छ, उहाँहरू बालुवाटार गिरिजाबाबु हुँदा खुब जानुहुन्थ्यो, त्यहाँको न्युज ल्याउनुहुन्थ्यो।
प्लिज।
अनि त्यो इङ्ग्लिसमा ड्राफ्ट भएर कुनै डकुमेन्ट थियो, त्यो डकुमेन्ट लिएर गएर देशान्तर साप्ताहिकमा न्युज हालिदिनु भयो, गिरिजाबाबुले धर्मनिरपेक्ष मान्नुभयो भन्ने खालको स्टाइलको न्युज आयो। अनि बिहान बिहान पत्रिका हेरेपछि कसले भनेको मैले मानेको भनेर यो सम्पादकलाई बोला भनेर के, अनि सम्पादक कुदेर जानु पऱ्यो, सम्पादक होइन तपाईँ यो त फलानाले दिएको बेला न्युज हो, मुरारी शर्मा र कुलचन्द्र वाग्लेले भनेपछि तिनीहरूलाई बोला भनेर ऊ पनि डराइ डराइ कुदेर गयो, होइन हजुर हेर्नुहोस् न यो डकुमेन्ट मैले पाएको, यसलाई नेपालीमा उल्था गर्नु त्यही हुन्छ त। अनि भरे त सुरेश चालिस यति के नाउँ त मलाई थाहा छैन, अमेरिकाको राजदूत साजु बनाएको थिएँ, बालुवाटार गएर विद्वान मान्छे भने उसैलाई र सुजाता अनि त्यो के अरे सिटोला छ नि, कृष्ण सिटोला, अनि त्यो मान्छे तिनजना भएर त्यहाँ बसेर गजाङगुजुङ के गरेका रहेछन्।
हजुर हजुर।
अनि गिरिजाबाबुले चाहिँ धर्मनिरपेक्ष नबनाऊ, धार्मिक स्वतन्त्रता चाहिँ राखे हुन्छ भनेर चाहिँ क्या गिरिजाबाबुले। अब यिनीहरूलाई त कताबाट पैसा आयो कि आयो, यिनीहरूले स्वाट्ट गिरिजाबाबुलाई अब छोरीलाई पनि विश्वास गरेन उसले, खान्छे होला यसले भनेर, कृष्ण सिटोला पनि विश्वास गरेन, भारतको राख्छ यो भनेर। त्यो जुन अमेरिका राजदूत बनाएको थियो नि, पटक पटक राजदूत बनाउने यता उता, त्यसलाई त विश्वास गरेर अङ्ग्रेजी राम्रो, यसले तिमीले हेरेर यो ठिक छ भनेर भने के, अनि यसो हेऱ्यो उसले ठिक छ हजुर भन्दै अनि साइन गरिदिएको रहेछ।
अनि त्यो ठिक छ हजुर भनेर साइन गरेको मान्छेले गद्दारी गरेपछि के भने थाहा छ, अब जान त गइगयो, आजदेखिबाट यसलाई चाहिँ पस्न नदेऊ भने अरे गिर्जा बाबुले। हेर्नुहोस्, भनेपछि अब रामहरि खतिवडा बिचरा, मैले गिर्जा बाबुको इक्जाम्पल दिएँ, सुशील कोइरालाको इक्जाम्पल दिएँ, यी दुईवटा त त्यसरी भुले। रामहरि खतिवडाको अङ्ग्रेजी कति राम्रो छ र बिचरा, होइन? अब त्यो कति हेर्ने र हेर्दा हेर्दा गरेँ, अनि ल ठिक छ भने विश्वास गरे मान्छेलाई, त बिचरा सिआइडी घुस्यो, कसैले कहाँ के शब्द हटाइदियो। त्यस्तो भएपछि त्यो बिचरा उनले जानेर रामहरि खतिवडाले गरेको होइन होला यो, किनभनेदेखि जुन पास गरेको छ कति बदनामी हुने, घडीमा बदनाम भएको छ, अर्को केमा बदनाम निकालेको छ नि, अनि जापान जाने कुरा डुप्लिकेट पक्राउ पऱ्यो, 50 सालको पत्रिका भने कहाँ हालिरहेको छन् मान्छेहरूले, यी सबै हाल्दाखेरि अब त राम्रो काम गरौँ भने उसलाई लागेको होला।
तर राजनीतिक करियर त अब धराशायी बन्ने परिस्थितिमा पुग्यो बिस्तारै डाक्टर साहब।
हो
कहिले कहिलेका घटनाक्रम ल्याएर बदनाम भयो नि त जे
तपाईँ एउटा कुरा भनिदिउँ, अफ्ताब आलमले चुनाव उठ्न पाऱ्यो भने नि रौतहट नजिँदैन मलाई भन्नुहोस् के हो, नजिँदैन मलाई भन्नु, त्यस्तो भोट ब्याङ्क छ उसको।
अफ्ताब आलमले।
शेख इद्रिसको पालादेखिको रौतहटको जुन छ नि पकड भिन्नै खालको छ। म सुन्नुहोस्, म मानबहादुर के मगर भन्ने एकजना हुन्छ, अहिले म जुन उदयपुर गढी गाउँपालिकामा गएँ, त्यहाँको अहिलेको गाउँपालिकाको अध्यक्ष जो हुनुहुन्छ उहाँले 4 पटक जितिसक्नु भएको अध्यक्षमा, बहुदल आएपछि यतातिर आएपछि 2 पटक जित्नु लगातार, त्योभन्दा अगाडि पनि 2 पटक जित्नु भएको थियो, लगातार 4 पटक गाविस गाउँपालिका, पहिले गाविस अध्यक्ष पछि गाउँपालिका अध्यक्ष भएको व्यक्ति। किनभने कति सज्जन हुनुहुन्छ क्या उहाँ, तपाईँ पाउनुहुन्छ 4 पटक लगातार जितेको कोही मान्छे भेट्नुहुन्छ? तर त्यहाँ हुनुहुन्छ हेर्नु, आएको बेला तपाईँसँग भेट गराउँछ, कुराकानी गर्नुहुन्छ, कस्तो रमाइलो हुन्छ, कति रोचक छ उहाँको कथाहरू, किन विकासको काम गर्दा के के गर्नुपर्छ भन्ने थाहा छ नि त उहाँलाई। यो सबै हेर्दा के देखिन्छ भने तपाईँले हेर्नुभयो भने रामहरि खतिवडालाई सोसियल मिडियाले बदनाम गरेको हो, तर रामहरि खतिवडाले आफैले जानी जानी त्यो मिस्टेक गरेको चाहिँ होइनन्। जसरी सुशील कोइरालाले जानी जानी मिस्टेक गरेको होइनन्, जसरी गिरिजाप्रसाद कोइरालाले जानी जानी मिस्टेक गरेको होइनन्, त्यसै गरी रामहरि खतिवडाले पनि जानी जानी मिस्टेक गरेको चाहिँ होइनन् भन्ने मलाई लाग्छ। तर अब नियत हो, मान्छेको के चेन्ज हुनसक्छ, मान्छेको भनाइ के हुन्छ के हुन्छ, किनभने मलाई के थाहा छ भने भारतमा कानुनमा कमा थपिदेऊ, कुनै शब्दको विकल्पमा राखिदियो भने अरब अरब पैसा दिन्छ घुस भारतमा है। फेरि तर व्यापारी आर्थिक विधेयकहरू हुन्छ नि, अब यो पनि कर्मचारी खतरा विधेयक छ यहाँ त, फेरि कर्मचारी चन्दा उठाएर यति पैसा दिएर यसलाई चाहिँ गरौँ भनेर पनि गरेको हुनसक्छन्, अथवा कुनै कर्मचारीले ऊ पनि गरेको हुन्छन्, किनभने त्यहाँ लेख्ने कुरा हुन्छ नि। मैले कतिपय ठाउँमा यसो हेरेको छु, के देखिन्छ भनेदेखि नि योजना आयोगमा काम गर्ने कर्मचारी जो हुनुहुन्छ उहाँले के गर्न सक्नुहुन्छ भने कहिलेकाहीँ आफ्नो गाउँमा बजेट राख्नु पऱ्यो भने अनि त्यो सचिवलाई मन्त्रीलाई भन्न एक्सेस हुन्छ, हजुर यो पनि एउटा पुल राखिदिनु भनेर राखिदिन्छन् क्या। यहाँबाट तलदेखि माथिसम्म पार्टीले कति सिफारिस गरेर हजारपल्ट यहाँनिर जुलुस लिएर आएको छन्, त्यो हुँदैन विकास। तर त्यहाँ कर्मचारीले एकछिन भनेर टाक्टो गरेर ल उसको गाउँको राखिदिनु राखिदिइहाल्छ। अब यो प्रवृत्ति यो छ नि त। त्यसले गर्दाखेरि रामहरि खतिवडाले एक्चुअल के गरे भन्ने कुरा अब उनको मनभित्र हामी पस्न सक्दैनौँ, तर नजिरहरू हेर्दाखेरि त्यो उनीहरूले कानुन नहेर्ने चलन भएको एकपल्ट थाहा छ। त्यही संसदभित्र एउटा विधेयकको चर्चा भइरहेछ, उसले अर्को विधेयकको बारेमा बोल्न थाल्यो क्या, अनि कुन विधेयकको कुरा त्यही थाहा रहेछ बिचरा, अनि अन्दाजी बोल्न थाल्यो त्यो। अनि बोलिसकेपछि झसङ्ग भयो। एकपल्ट के भयो थाहा छ, शेरबहादुर देउपा प्रधानमन्त्री थिए, शेरबहादुर देउपा सप्तरी गएको थिए, एउटा कसैले त्यहाँ राहत बाँड्नुपर्ने के बाढी पीडितको बारेमा एउटा उजुरी हालेको थियो, यस्तो यस्तो अप्ठ्यारो पऱ्यो यहाँ हजुर भनेर। अनि त्यो उजुरी हिँड्दा हिँड्दै दिए, उसले बोकेर गोजीमा हालेछन्, त्यही गोजीमा के यतापट्टि गोजीमा भाषण गर्ने बोकेका रहेछन्। अनि अब भाषण गर्न गइसकेपछि निकाल्ने भएको त्यही निकालेछन् होइन, त्यही उजुरी निकालेछन् के। अब यतापट्टि गोजीमा पहिले उजुरी के हो भने पहिले नहेरिकन अब गोजीमा त त्यो उसले उजुरी दिएको बिर्सिनु भएको छ बिचराले, अनि त्यही उजुरी चाहिँ निकालेर उजुरी पढ्न थाल्नु हो क्या भाषणमा।
हजुर।
अनि उजुरी पढ्न थाल्यो, हतपत मान्छेले बुझ्ने मान्छे ए यो होइन अर्को होला हजुर भनेर निकालेर अर्को देशी ए ए ए भनेर पढ्न थाल्नुभयो। अब यस्तो अवस्थामा रहेका नेताहरू अनि त्यो नियत बसै गरे भन्ने होइन के, शेरबहादुर देउपाले नियत वस्तु उजुरी पढायो त होइन नि त, कसले के के हालिदियो गोजीमा त्यो निकाल्दा त्यही पऱ्यो, के गर्ने बिचरा अब। त्यसलाई पनि हामीले खिचडी त गर्नु भएन नि त, सिचुएसन त्यस्तै छ। तिन चार ठाउँमा भ्याउनु पऱ्यो, त्यही दिन भाषण होला फेरि त्यहाँ हेलिकप्टर यहाँ कुदो वहाँ कुदो। यो सबैले गर्दा के देखिन्छ भने यहाँको अवस्थै त्यस्तो छ, जसले गर्दाखेरि विरोध गर्नेले विरोध गर्छन्, तर रामहरि खतिवडाले त्यो नियतवश गरेको चाहिँ मलाई लाग्दैन।
अब उहाँले नियतवश गर्नु भएन होला, तर प्रश्न खडा भयो। प्रश्न खडा भइसके पछाडिका परिस्थिति चाहिँ लाग्छ, कोही व्यक्तिमा प्रश्न खडा भयो भने पार्टीले भनौँ भने दिउँला, राजनीतिक करियर त अघि पनि मैले जिज्ञासा राखेँ, उहाँका पुराना कहिले कहिलेका घटनाक्रम कोट्याएर नयाँ पुस्तालाई जसको जानकारी थिएन होला त्यो ल्याइदिएर अब त्यो परिस्थिति त गम्भीर बन्यो नि त डाक्टर साहब।
होइन, त्यसो यसो हो, कुनै पनि कुराको कानुनी प्रक्रिया छ। म भन्छु है मान्छेलाई, जसले उजुरी गर्नु, जो राजीनामा दिए या भन्छ नि, कुनै पनि कुराको कानुनी प्रक्रिया छ। उनले अध्यक्ष हैसियतले मैले गल्ती गरेँ भने माफी मागिसकेका छन् होइन। अब त्यो माफीलाई स्वीकार गर्ने हाम्रो नेपाली चलन के छ, माफी दिने चलन छ। माफीलाई स्वीकार गर्ने हो भने माफी दिनुहोस्,
माफी नेपालीहरूले चाहिँ माफी दिइहाल्छन्।
दिइहाल्छन्। हो, माफी
अब माओवादीले त्यही अघिको जुन सुरुवातकोमा डाक्टर साहब कि प्रचण्डले जे हो गरे पटक पटक सत्ताको रजगज पनि भयो, माफी दिएका हुन् होइन जनताले ट्याक्कै।
दिए त भोट हालेर दिँदा छन् अनिखेर। गोर्खाको मान्छेले माफी दिएन नि त, गोर्खाको मान्छेले माफी दिए। भ्रष्टाचार धेरै गरेको थियो यसले, मैले त्यही भएर माओवादी पार्टी छोडेँ भन्ने बाबुराम भट्टराईले माफी दिएर चुनाव जिताए भनेको त्यही बाबुराम भट्टराईले हो नि, हामीले कहाँ थाहा थियो त। सर्वखुट्टा सर्वले देख्छ भन्ने भयो। बाबुराम भट्टराई ए क्यान्टोनमेन्टको पैसा त स्वतन्त्र खाइदिए, म त रातभरि निद्रा लाग्यो, त्यही भएर मैले पार्टी नै छोडेँ भने होला त नि भनेको त। भरे फेरि भारतले ए जिता त्यो प्रचण्ड त्यहाँनिर भनेपछि हजुर हुन्छ हजुर भनेर आफ्नो ठाउँ छोडेर गोर्खामा लगेर जिताए। भनेपछि के हो त, दुश्मनी एक ठाउँमा छ तर भारतको आशीर्वादले त्यो गरे। यो गरिसकेपछि के तपाईँले हेर्नुहुन्छ भने त्यस्तै एकले अर्कालाई माफी दिन चलन छ। नेपाली काङ्ग्रेसका मान्छेले कतिले गिरिबन्धुको कुरा त उठाइरहेको थियो संसदमा, तर उनी प्रधानमन्त्री भइसकेपछि माफी दिए। काङ्ग्रेसले अहिले उठाएको छ कसैले? उठाएको छ? छैन। अब त्यसो भएपछि के हुन्छ भने माफी दिने चलन यहाँ गोत्र मिल्यो भने माफी दिने क्या, फेरि सरकारमा जाने गोत्र मिल्यो, विपक्षीमा बस्ने गोत्र मिल्यो, अनि एकअर्कालाई माफी दिने चलन हुन्छ। केपी के अरे रवि लामिछानेले प्रचण्डलाई बङ्कर रूपी गोर्खामा चुनाव उठ्न पठाएकै हो नि त, उहाँ उठ्ने भएर। तर उनीहरूको जस्तो दोस्ती केही बिचमा भयो त, कति राम्रो दोस्ती भयो नि त, बिचमा फेरि उ भयो। भनेपछि के छ भने कतिखेर राजनीतिमा के हुन्छ भन्ने कुराको हामीले त्यसमा पक्ष विपक्ष आदर्शको कुरा गर्ने। विश्वमा आदर्श राजनीति चाहिँ अब छैन, गइसक्यो विश्वमै।
अब कतिखेर के हुन्छ भन्ने प्रसङ्गमा नि डाक्टर साहब कि प्रचण्ड र शेरबहादुर देउवाबीच शीतल निवासमा भेट भएको कुराहरू आयो। त्यहाँ एउटा फङ्सन थियो, लुसुक्क उहाँहरूले पनि कुराकानी गर्नुभयो भने भलै बाहिर चाहिँ फेरि ए उहाँहरूबीच राजनीतिक कुराकानी भएको होइन क्या भन्ने खालका कुराहरू छन्। काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा आजको दिनमा एमालेसँगको काङ्ग्रेसको गठबन्धनलाई लिएर प्रश्नहरू भटाभट खडा भइरहेको पनि परिस्थिति छ। यो पोइन्ट अफ भ्यूमा एकजना शेरबहादुर देउवा मात्र वज्र ढिङ्गे भएर उभिराख्नु भएको छ कि एमालेसँग गठबन्धन गठबन्धन हो, तलमाथि भइरहेको छ तर भन्ने कोणबाट प्रधानमन्त्रीले पनि पटक पटक के प्रष्टीकरण दिइराख्नु परेको छ भने म सत्ता दिइहाल्छु नि, अब त समयभन्दा अगाडि नै दिन्छु बरु भन्ने खालको पनि यो प्रष्टीकरण आइरहेको छ। अब उता नागरिक उन्मुक्ति जसपा सरकारबाट भट्टाभट गलत्याइरहेको परिस्थिति पनि छ। डाक्टर साहब, के खिचडी पाक्दैछ यो घटनाक्रमले?
होइन, एउटा के भने एउटा समुद्रबाट दुई लोटा पानी निकाल्ने बित्तिकै समुद्र खाली हुन्छ। अहिलेको संसदको सरकारको जुन संसदको सपोर्टको सङ्ख्या हेर्नुहोस् क्या, त्यो सङ्ख्याभित्र दुईवटा पार्टी जुन तपाईँले गयो भन्नु, नागरिक उन्मुक्ति र अर्को कुन पार्टी, तिनीहरू चाहिँ समुद्रबाट दुई लोटा पानी निकालेको भएर मात्रै हो। समुद्र फेरि समुद्र रहन्छ। थोरै राम भगवान्ले सेतु बाँध बाँधेर त्यहाँ गरेको जस्तो हो र जबसम्म काङ्ग्रेसले छोडेन तबसम्म यहाँ केही हुनेवाला छैन। तर काङ्ग्रेसको शेरबहादुर देउपाले मान्छेलाई के भन्छन्, ए काङ्ग्रेसका जसले अमेरिकाको नेपालको रिलेसन, अमेरिका र नेपाली काङ्ग्रेस बिचको रिलेसन बुझेको छैन, तिनीहरूले त्यो बोलेको हुन् त्यहाँनिर काङ्ग्रेसको बैठकमा। यता भने उता, किन उता बुझ्न चाहिँ तत्काल परिवेशमा बोल्ने के पाउने होइन। तर अमेरिकाले जुन अनुसन्धान गर्छ नेपालमा, थाहा छ नि विश्वको सबभन्दा ठुलो दोस्रो ठुलो एम्बेसी अमेरिकाले नेपालमा खोलेको छ, त्यसै खोलेको छ, बुझ्नुहोस् है। अमेरिकाले विश्वको सबभन्दा ठुलो दोस्रो एम्बेसी नेपालमा खोलेको छ र यो दक्षिण एसियाकै सबै देशहरू, भारत पनि इभेन भन्ने सबभन्दा ठुलो सिनियरलाई मान्छे राजदूत बनाएर यहाँ नेपालमा राख्छ। भारतको भन्दा सिनियर, भारतमा भएको अमेरिकन राजदूतभन्दा नेपालमा बसेको अमेरिकन राजदूत सिनियर हुन्छ। यति दुईवटा कुरा भनेपछि अब मैले बढी व्याख्या गर्नु परेन। अनि यो सरकारमा अहिले बनाएको सरकार एमाले र कङ्ग्रेसको यो अमेरिकाको डिजाइनमा बनेको सरकार हो। अब अमेरिकामा डिजाइनमा बनेर यत्रो सङ्घर्षबाट सङ्कटबाट उनीहरूलाई मोचन गर्नलाई प्रयास गर्दैछ। चिनले के गर्दैछ भन्ने कुरा त्यो यहाँका आउरे भाउरे महामन्त्री महामन्त्री के के छन् नि काङ्ग्रेस, तिनीहरूलाई भन्दा बढी अमेरिकालाई थाहा छ र त्यो कुरा उसले सबैलाई भनी हिँड्दैन क्या काङ्ग्रेसको। उसले भन्ने भनेको शेरबहादुर देउवालाई हो। शेरबहादुर देउवाले सबै कुरा बुझेर ऊ चाहिँ केही तपाईँले भने जस्तो ढुङ्गा जस्तो गरौँ भएर सहयोग गरेर बसेर एक दिन अमेरिकाले भनिदियोस् अब तपाईँ प्रधानमन्त्री हुन जानुहोस्, उता मिल्नुहोस् भनिदियो भने उहाँ अरूले चिच्याउनै पर्दैन, त्यो पनि जानुहुन्छ। तर यहाँ के छ, नेकपा भन्ने पार्टी गठन गर्न खोज्दैछ चाइनाले भनेपछि त छ नि त एउटा हाउगुजी त। तपाईँले यो सरकार रहिरहेको थियो र पो अहिले कम्युनिस्टहरूको सम्मेलनमा एमाले गएन, होइन भन्नु त? कम्युनिस्टको सम्मेलनमा एमाले गएन। यो सरकार ढाल्न खोजेको भए काङ्ग्रेसले त्यो कुरा थाहा पाएको भए एमाले पनि त्यो बैठकमा गएर छवटा पार्टीको बैठक हुन्थ्यो। अब यो कुरा शेरबहादुर देउपाले गहकिलो रूपमा ऐना जस्तो छर्लङ्ग गरेर बुझ्नु भएको छ। जुन कुरा गगने गनगनेले बुझेको छैन, विश्वको प्रकाश भन्छन्, त्यो पनि झापाको प्रकाश पनि अब हुन्छ कि हुँदैन थाहा छैन, तिनले पनि बुझेका छैनन्। झापाको प्रकाश हुनै मुस्किल छ, हुन त नाउँ विश्व प्रकाश छ हेर्नुहोस् है। अब त्यस्तो मान्छेहरूले अब तपाईँले उनको पनि त्यो बुझेका छैनन्। अब अरूको त म कुरै नगर्नु, किन राजनीतिको र पनि नबुझेका मान्छेहरू जीवनभर अरू पेसा गरेर रिटायर अनि पेन्सन पाइसकेपछि राजनीतिमा आएका मान्छेहरूलाई त म राजनीति गर्न त सक्छन्, तिनीहरू पोख्त चाहिँ हुँदैनन् भन्छु क्या। राजनीति गर्न त पाइन्छ, कानुन छ, पाइन्छ, तर तिनीहरूले चालबाज जस्तो हो भने साम दाम दण्ड सबै अपनाउन सक्दैन, काहीँ न काहीँ खुस्किहाल्छन् तिनीहरू। अब त्यहाँ बोलेको त्यसरी गरेर आउट गरिदिन्छन् क्या कुराहरू। कतिपय कुरा पार्टीभित्र एक भएको सन्देश देखाउनु पऱ्यो, पार्टीमा अर्कालाई गाली गर्ने पार्टी ठुलो हुन्छ भन्ने छ। फेरि यहाँ हेर्नुहोस्, त्यो हेर्नुहोस् त, त्यो एउटा के अरे चुनाव पनि हारेको मान्छे त एउटा छ नि प्रदेश नम्बर 1 को, के नाउँ अरे,
गुरु घिमिरे।
गुरु घिमिरे, त्यहाँ गएर कसलाई गाली गर्दै थियो अरे भनेको त के त्यो माडवाडीसँग लागेको, माडवाडीसँग शेखर कोइराला लाग्ने हो? कहाँ शेखर कोइरालाको हाइट छ हेर्नुहोस्, संसारमा कोइराला परिवार गएर माडवाडीसँग जुधिरहेको छन्, के गरेर जुध्यो होला? जहाँ पनि गएर जुध्ने होइन के, अरूलाई बोल्न लगाएको हुन्थ्यो शेखर कोइरालाले। शेखर कोइरालाले अरूलाई बोल्न लगाएको भए वाह क्या नेता भन्थेँ म, तर शेखर आफैले बोले, बरु मलाई बोल्न लगाइदियो म बोलिदिन्थेँ, तर शेखर आफैले बोलेर जुन कुरा फेरि अदालतबाट फैसला कति राम्रो जवाब दिएछ हेर्नुहोस् त, त्यो विनोद चौधरीले अदालतले फैसला गरेर मान्यता दिइसकेको कुरालाई मौकामा चाहिँ बोल्नु भएन जतिखेर मुद्दा चलिरहेको थियो। थाहा छ त्यो मुद्दा हाल्नेको हो सीतादेवी यादवको छोरा हो, उहाँभन्दा सेकेन्ड भोट सीतादेवी यादवको छोराको नाउँ थियो, सुभाष चन्द्र यादव हो। उहाँले भोट कम्पिटिसन ल्याएको, उहाँको यदि क्यान्सल भएको ऊ केन्द्रीय सदस्य हुन्थे। अब यो सबै मलाई थाहा छ, किन हामीलाई त म मजाले चिन्छु नि सबै मान्छेहरू। तर अदालतले के भन्छ नि, मैले कानुन सानुन सबै हेरेँ त्यतिखेर, मलाई पनि सुभाषसँग भेट भएको थियो। अर्को पार्टीबाट आएको सेन्समा अर्कै विधान छ, हाम्रै पार्टीबाट आएको भए पाउँदैन थियो उसले त, उसले त आफै भनिसके त, विनोद चौधरीले आफै भनिसके कि म अर्को पार्टीबाट आएको कारणले उनीहरू त्यो पदमा लान सकिन्छ भनेर भनिसकेपछि त अनि आफ्नै पार्टीको मात्रै काउन्ट गरेर त भएन त। हेर्नुहोस् है, अब यो सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने विनोद चौधरी पनि गलत छैनन्, प्रक्रिया पुरा गरेरै आएका छन्। शेखर कोइराला पनि गलत छैनन्, त्यो प्रक्रिया पुरा गर्नलाई त्यहाँ
उनले दबाब दिइरहेका छन्।
होइन प्रक्रिया पुरा गर्नलाई चोरबाटो अपनाइएको कुरा शेखर कोइरालालाई थाहा छ, मलाई पनि थाहा छ फेरि। तर शेखर कोइरालाले आफैले बोल्ने विषय त्यो चाहिँ होइन फेरि है। शेखर कोइराला आफै किन एउटा परिपक्व नेता हुनुपर्ने, सिकाउने मान्छे कोसँग सल्लाहकार थाहा छैन मलाई, तर उहाँले आफैले बोल्ने विषय त्यो छँदै थिएन। त्यो विषयले गर्दा शेखर कोइरालालाई भविष्यमा पार्टी सभापति हुनलाई पनि किन त्यस्तै त्यस्तै विषय तिन चारवटा बोल्नुभयो भने त अहिले जसरी गगनको विरुद्धमा एउटा के यादव महिला लाग्नुपर्छ, मुक्त यादव के नाम अरे, यहाँ महिला हुन्छ नि, ए कतै स्वास्थ्य मन्त्रीले कता सरुवा गरिदियो भनेर फोन गरेर तँलाई चुनावमा देखाइदिन्छु भनेर उहाँले भनिसक्नुहुन्छ गर्नु गर्नलाई गगनको विरुद्धमा लागिसक्नुभयो। भनेपछि यस्तै यस्तै हुन गयो भने के हुन्छ भने यता घट्छ उता घट्छ उता घट्छ, प्वाल पर्न थाल्यो के। कोइराला परिवारको लिगेसीभित्र प्वाल पार्ने काम त नगर्नु न। गिरिजाप्रसाद कोइरालाले 5वटा ग्रुपलाई एक ठाउँमा बनाउन सक्नुहुन्थ्यो क्या, सबै ग्रुपलाई आफ्नै गर्नुहुन्थ्यो। त्यो स्टाइलमा जानु पर्यो डाक्टर साहब शेखर कोइराला मैले भनेको, अब जानुहुन्छ भने।
अब खैर त्यो उहाँको पार्टीभित्रको विषय कुन रूपमा लिएर जाने उहाँहरूले नै लिएर जानु होला। तर अब अहिले काङ्ग्रेसलाई टक्कर दिन आएको भनेको रासोपा, रासोपाको एक खालको जुन रवि लामिछानेको राजनीतिक प्रतिशोध भयो उनीमाथि भनेर हस्ताक्षर मुभमेन्टमा जे खालको त्यो दृश्यहरू देखिँदैछ, कलाकारहरू व्यापक रूपमा लगाइरहेका छन्, अन्य कैयन बाबुराम भट्टराई लगायत, के हो डाक्टर साहब, यसले के सन्देश प्रवाह गर्दैछ? कि राजनीतिक रूपमा राजसभाको हाइटलाई अझै बढावा दिँदैछ?
छैन दिएको। हेर्नुहोस् के छ भनेदेखि त्यो सिग्नेचरको भ्यालु भएन भनेर डस्टबिनमा गयो भने के हुन्छ? ती सबै कलाकारको बेइज्जत भएन? त्यो सिग्नेचरलाई कहाँ गएर प्रयोग गर्ने? कानुनी त्यसको हैसियत के छ? एउटा कुरो थाहा छ, नेपालको अदालतमा बहसको विषय भइरहेको, मुद्दा चलिरहेको विषयमा सिग्नेचर क्याम्पेन गरेर हिँड्नु कुनै राजनीतिक पार्टीले त्यो स्वभाव दिन्छ? उनीहरूले त गिरिबन्धु टी एस्टेट, भुटानी नक्कली शरणार्थी अथवा त्यो तेरामा के अरे सेरा जग्गा के के छ नि त, 10वटा एक दर्जनभन्दा बढी छ नि त इस्युहरू। त्यो इस्युहरूमा मन्त्री परिषद स्तरीय निर्णयमा पनि कारवाही गर्ने गरी मुद्दा अगाडि बढा भनेर अदालतलाई दबाब दिने गरी, अदालतलाई दबाब दिने, सरकारलाई दबाब दिने, संसदलाई दबाब दिने, जनतालाई दबाब दिने गरी, अनि अन्तर्राष्ट्रिय मुद्दा उनीहरूलाई पनि मानवाधिकार सङ्गठन यताउता भने तिनीहरूलाई पनि अन्तर्राष्ट्रिय कानुन लागु तिनीहरूलाई पनि दिने गरी सबै गरेर हामी सिग्नेचर गरेर अहिले 1 करोड 2 करोड जुन पुग्थ्यो के आएको चाहिँ भन्थ्यो क्या त्यो। तर त्यो घुमाएर कहाँ लग्यो भने लास्टमा गएर रवि लामिछानेलाई देवत्वकरण गर्ने गरी त्यो सिग्नेचर क्याम्पेनिङ भएको छ, जसले गर्दाखेरि नेपालका जनताहरू हुन्छ प्रसाद छन् क्या बढी भनिहाले गरिदिउँ न भन्ने हो।
अनि रवि लामिछानेलाई ल देवत्वकरण, ल अनि सहकारीसँग सम्बन्धित एजेन्डा एउटा रवि लामिछाने जेल हालिसके पछाडि हिजो काङ्ग्रेसकै महामन्त्रीहरू कति कुर्लिन्थे यसैलाई चाहिँ भनेर, त्यो रविले मात्र खाएको रहेछ 87 अर्ब, अहिले त सहकारीका स पनि उच्चारण हुन छोडे त, खोइ त
होइन, तपाईँले उच्चारण होइन, सोच सुन्नु
सरकार छ, सरकारले त भटाभट हामीले यति काम गऱ्यौँ, यति व्यक्तिले पैसा फिर्ता पाए, यस्तो हुँदैछ भन्ने विषय किन सेलायो त?
होइन, त्यो त मिडियाले लेखिदिनु पनि आउने हो, मिडियाले गरिदिँदैन किन गएर खोज्नु पऱ्यो नि।
दिए पो आउँछ त।
पत्रकारले आफू के सधैँ पत्रकार सम्मेलन गरिदिनु पऱ्यो। पत्रकारले गएर अहिले जुन सहकारी समिति बनाएको समिति छ त्यो समितिलाई गएर सोध्ने उसले कति काम गर्यो भनेर त्यो सोध्दैन नि त्यहाँनिर।
त्यो समिति भनेको कुन चाहिँ संसदीय समिति कि अहिले प्राधिकरणवाला?
होइन, अहिले पछि तपाईँले त्यसको चाहिँ के गरी समाधान गर्ने भनेर, जस्तै 5 लाख सरकारले बजेट ल्याएको थियो नि, 5 लाखसम्म चाहिँ क्यास दिन लाउने, फिर्ता गर्ने, अनि अरू चाहिँ बिस्तारै गर्ने भनेको थियो नि त। हो, त्यो प्रक्रिया कहाँ पुग्यो भने पत्रकारले सोधेको छैन, सोधेको छैन नि त, कहाँ कहाँ पुगिसक्यो, कति ठाउँकोले पाइसके। म त उता तपाईँले हेर्नु भने त्यो बागलुङतिरकोले 1 लाखसम्मको सबै पैसा फिर्ता गरिदिएको, जेल बसी बसी फिर्ता गरिदिएको थियो, अनि बढीको चाहिँ बिस्तारै गर्छु भनेको थियो। अब कहाँ कहाँ तपाईँ सुमेरुको सहकारीको धेरै समस्या समाधान भइसक्यो, तर त्यो भएको लेख्दैनन् क्या मान्छेले। अनि नेगेटिभ कुरा मात्रै सुन्ने मान्छेहरू रहर हुन्छ, कुखुराको भाले जुधेको मान्छे सुन्छन्, साँडे जुधेको सुन्छन्, झगडा गरेको सुन्छन्, नेगेटिभ कुरा सुन्छन्, पोजिटिभ गरेको सरकारको लेख्दै लेख्दैनन् हेर्नुहोस्। अनि मान्छे सुन्न, त्यो मान्छेले बोल्न पनि सुन्न पनि सक्दैनन्, सरकारको भरिया भयो भन्दैछन्, तर सरकार त्यत्तिकै कानमा तेल हालेर सुतेको छैन। सरकारले कानुनअनुसार कारबाही गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। हो, कहिलेकाहीँ सरकारका पक्षधर मान्छेहरूले कम धरोटीमा छुटाए, त्यो गलत गरे। सांसदहरू पनि को दबाबमा, मन्त्रीको दबाबमा, प्रधानमन्त्रीको दबाबमा न्यायालय पनि कहिलेकाहीँ प्रभावित हुन्छ, यो कुरा ग्यारेन्टी भइसक्यो है। तर अब त्यो भए पनि सुधार गर्दै जाने त हो, किनभने न्यायालयमा दबाब प्रभाव हुन्छ भन्ने कुरा मैले भन्नै परेन। शम्भु थापाले घुस खुवाउँछ र घुस खान्छ भनिसकेपछि म जाबो विजय मिश्रले त्यहाँ बोलेर के काम?
हो हो
अनि फेरि त्यहाँ संसदीय समिति के अरे छानबिन समिति बनेको थियो, त्यो उसमा सुझाव समिति सर्वोच्च अदालतकै न्यायाधीशकै नेतृत्वमा उनीहरूको प्रतिवेदन पढिसकेपछि त्यहाँभित्र गडबड हुन्छ, त्यो गडबडलाई यसरी समाधान गर्नुपर्छ सुझावै दिएका छन् त्यहाँ।
हो।
अनि गडबड हुँदैन भनेर बाहिर हकाएर त हुँदैन नि। तपाईँकै न्यायाधीशले तपाईँले बनाएको समितिले तपाईँहरूलाई गडबड हुन्छ भनेर लेखेर दिइसकेपछि अब म विजय मिश्रले गडबड हुन्छ कि हुँदैन भन्नु पर्यो, पर्दै परेन त होइन र। त्यसो भएपछि त्यहाँ गडबड हुन्छ। अझ त्योभन्दा खर तरिकाले मिडियामा त्यो वरिष्ठ वकिल शम्भु थापाले भनेको र उनलाई कारबाहीको दायरामा नल्याएपछि ठुला मान्छेसँग अदालत डराउँछ भन्ने पनि देखियो।
डाक्टर साहब, अनि अब यो त एउटा परिस्थिति थियो, हामीले कुरा गर्दै थियौँ पाँचवटा कम्युनिस्ट घटक एक ठाउँमा बसेका कुराहरू। माधव नेपालले त्यसको अघिल्लो दिन के भनिदिनु भने एमालेको भविष्य छैन एउटा, दोस्रो म माथि भ्रष्टाचारको कसैले प्रमाणित गर्छ भने भनेर उहाँले चुनौती पनि दिनुभयो। उहाँमाथि प्रश्न छ, उहाँकै पार्टीको हिजोको सचिव मरे सिनो काँधा बोकेर हिँड्न सकिँदैन भन्ने, सँगै उहाँको आफ्नै पार्टीको भविष्य के हो के हो, एमाले माथि सङ्कट छ भन्ने, यो अभिव्यक्ति के हो डाक्टर साहब?
सोध्न पहिले हो, दुईटा केसमा प्रधानमन्त्रीसँग बयान लिएको छ, जम्मा नेपालमा अहिलेसम्म। दुइटै केसमा त्यही माधव कुमार नेपाल मात्रै परेको क्या फेरि होइन। तपाईँ भन्नुहोस् न, ललिता निवास प्रकरण र यो दुइटामा उनकै बयान, उनी किन दुईपल्ट पर्छ, पटक पटक उनी किन पर्छन् त भन्दाखेरि उनले नै भ्रष्टाचारको श्री गणेश सुरुवात त गराएको रहेछ नि त। प्रमाणित हुन बाँकी होला, प्रमाणित गर्न नसकेला, तर अदालतले पक्राउ पुरी जारी गर्ने, अदालतमा मुद्दा बयान दिन जानुपर्ने त त्यसै हुँदैन, दसी बिना प्रमाणित हुँदैन नि त। त्यसले गर्दा उनको कमजोरी भएकै छ, तर त्यो कमजोरीलाई अब प्रमाणित गर्ने अधिकार मसँग छैन। फेरि विजय मिश्रसँग त्यो अधिकार त कि अख्तियारलाई छ, कि विशेष अदालत छ, ती सर्वोच्च अदालतलाई तिनीहरूलाई छ। अब उनीहरूले गर्छन् गर्दैन त्यो हामीलाई मतलब भएन, किनभने कतिपय अन्यायमा मान्छे परेको न्याय पनि निर्णय पनि भइरहेछ, कतिपय सच्चा निर्णय राम्रो निर्णय पनि अदालतले गर्दैछ, त्यसमा म जान्न। तर तपाईँ भ्रष्टाचारी होइन भन्ने कुरा तपाईँले जतिसुकै चिच्चाएर कराए पनि सर्पखुट्टा सर्पले देख्छ भने जस्तै रामकुमारी झाँक्रीले तपाईँलाई सिनो भनिसकेपछि अब मैले अरू केही भन्नुपर्ने भयो र? रामकुमारी झाँक्रीले तपाईँलाई सिनो भनिसके, तर तपाईँ रामकुमारी झाँक्रीलाई पार्टीबाट निकाल्नुभयो कि निकालिसके? निकाले
छैन।
छैन। तपाईँ सिनै हो तब त तपाईँले निकाल्न सक्नु भएन। तपाईँ साँच्चीकै सेयर भएको भए त तपाईँ हिजो अस्ति निकालिसक्नुहुन्थ्यो। म त्यही हेर्दै थिएँ, म तराईतिर गएको थिएँ होइन, उतापट्टि गएको थिएँ। रामकुमारी यो भने नि अब यिनले म जहाँ काठमाडौँ पुग्नेसम्म निकाल्ला भनेको त फेरि फेरो पक्रिन गएँ माओवादीको। हेर्नुहोस्, कम्युनिस्ट पार्टी भनेर म मिल्न गएँ फेरि। हेर्नुहोस्, अब सिपी मैनालीलाई माधव कुमार नेपालले कति दुःख दिएको छ सिपी मैनालीलाई थाहा छ नि त। म सिपी मैनालीसँग मेरो कुरा भएको छ। हेर्नुहोस्, महाकाली सन्धि पास गर्ने बेलामा सिपी मैनाली नमान्दाखेरि मैले सिपी मैनालीलाई भनेको, सिपी मैनाली हेर्नुहोस् त्यस्तो व्यक्ति हुन्, यदि महाकाली सन्धिमा उनले ओके भनिदिएको भए केपी ओली माधव कुमार नेपालभन्दा अगाडि नेपालको प्रधानमन्त्री उनी हुन्थ्यो। मैले उहाँलाई पनि भन्थेँ, तपाईँले त्यो महाकाली सन्धिमा ओके भनिदिएको भए तपाईँ केपी ओली र माधव कुमार नेपालभन्दा अगाडि प्रधानमन्त्री नेपालको बन्नुहुन्थ्यो। तर तपाईँले त्यो कुरा बुझ्नु भएन, तपाईँलाई प्रधानमन्त्री हुने रहर रहेनछ, सिद्धान्त मात्रै बुझ्नुभयो। यी दुइटालाई प्रधानमन्त्री हुने रहर थियो, त्यही भएर माने। अब प्रधानमन्त्री दुई ठाउँमा हारेको मान्छे प्रधानमन्त्री हुन्छ भने के हो त? चटकले हुन्छ? लाज लाग्दैन दुई ठाउँमा हारेर प्रधानमन्त्री भएको भन्नलाई? त्यसमा गफ दिन त मिठो छ नि, बाहुन बाजे हुन्, हामीभन्दा मिठै गफ दिन्छन्, बिना ढेउवा के भन्ने मान्छे उहाँ नै होइन।
हो।
त्यसपछि उहाँको धेरै कुरा नगर्नु, तर पनि म के भन्छु भनेदेखि उहाँको राजनीतिक लगानी चाहिँ छ है। फेरि मभन्दा बढी राजनीतिक लगानी छ। राजनीतिक लगानी गर्दा के बीपी कोइरालाले अमेरिकासँग भारतसँग साँठगाँठ गरेका थिएनन् र? अनि उसले चाहिँ भारतसँग साँठगाँठ गर्न नहुने हो र के? माधव कुमार नेपालले गिरिजाप्रसाद कोइरालाले भारतसँग साँठगाँठ नगरेको हो र अनि उसले गर्न नहुने? सबैले सबैसँग साँठगाँठ गरेर हुन्छ, माधव कुमार नेपालले गर्न किन नहुने भन्ने पक्षले हेर्ने भने उनी पनि ठिकै हुन्। तर साँठगाँठ गर्नुहोस्, भारतको सेना ल्याएर नेपालमा गणतन्त्र ल्याउँछु भन्ने तपाईँले बोलेको कुरा सिपी मैनालीले अर्को मैनालीले भनिसकेपछि त तपाईँ त देशभक्त होइन भने त ग्यारेन्टी भइसकेको छ त। देशभक्त नभएको मान्छेहरूलाई अब कित्ता काट गरेर हामीले देशभक्तहरूको एउटा विकल्प शक्ति बनाउनु पर्ने अवस्थामा यी माधव कुमार नेपाल, झलनाथ खनाल अथवा ओली वा अथवा अरू के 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 बरु ओली वा अरूभन्दा अथवा देशभक्त हो। किनभनेदेखि उहाँ देशभक्त भएकै कारणले उहाँ 14 वर्ष जेल पर्नुभयो, बुझ्नुभयो? किनभने भारतले आफ्नो पक्षमा हुनेहरूलाई सरकारलाई दबाब दिएर छुटाइहाल्थ्यो। माधव कुमार नेपाल कहिले जेल परे? झलनाथ खनाल कहिले जेल परे? हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। प्रचण्ड कहिले जेल परे? किन परेन त? कुनै न कुनै विदेश शक्तिको नजिक भएको मान्छेहरू नेपालमा जेलमा हाल्नै सक्दैन नेपालको गभर्मेन्टले, बुझ्नुहोस्। त्यसो भएकोले म राष्ट्रवादी कोणबाट हेर्दैछु क्या, देशभक्त कोणबाट हेर्दाखेरि को देशभक्त त्योभन्दा बरु राम्रो केपी ओली। अरूको अहिलेसम्म भएका प्रधानमन्त्रीहरूमध्ये कोही देशभक्त छ भने त्यो केपी ओली छन् है। म एकदम खुल्ला मल्ला भन्छु, गिरिजाबाबुभन्दा पनि देशभक्त बढी हो केपी ओली। थाहा छ, यज्ञबहादुर थापा जुन क्याप्टन हुन्थ्यो नि, उहाँको 36-37 साल 37 त्यो जुन उहाँको हत्या गर्यो नि पक्राउ लगेर टिमुरबोटे काण्डवाला, उहाँको छोरासँग हिजो मैले भेटेँ। काङ्ग्रेसको कारणले उहाँको हत्या भयो, तर काङ्ग्रेस पटक पटक सरकारमा बस्दा उहाँलाई शहीद घोषणा गरेन। केपी ओलीले उहाँलाई शहीद घोषणा गर्नुभएको छ। केपी ओली प्रधानमन्त्री हुँदा हेर्नुहोस् त, ल कति भन्नुहोस् न तपाईँ, अब केपी ओली प्रधानमन्त्री हुँदा क्याप्टन यज्ञबहादुरको शहीद घोषणा हुनुभएछ, जबकि काङ्ग्रेस त्योभन्दा अगाडि पटक पटक प्रधानमन्त्री भयो, कसैले चासो लिएर काङ्ग्रेस कति सामन्त रहेछ त, आफ्नो शहीदहरूको वास्ता गर्दो रहेछ हेर्नुहुन्छ। अब यो सुनिसकेपछि मैले जब हिजो सुने नि यो कुरा, क्याप्टन यज्ञबहादुर थापाकै छोरा आनन्द बहादुर थापाजीसँग मैले कुरा गर्दाखेरि केपी ओली प्रधानमन्त्री हुँदा मेरो छोरा मेरो बुवालाई शहीद घोषणा गरेको भनिसकेपछि हेर्नुहोस्, ओहो कतै काङ्ग्रेसले त्यहाँ केही खुरापात त गरेन जस्तो उहाँले अनुमति गर्दै हुन्छ क्या। त्यो देखिसकेपछि मैले के भने ओहो यो त षड्यन्त्रभित्रको षड्यन्त्रमा उनी पसेको त होइन
अब यो माओवादी केन्द्रको कार्यालयमा बसेको 5वटा कम्युनिस्ट पार्टीहरूले चाहिँ साम्राज्यवादी युद्ध र आक्रमणका विरुद्ध भन्दै काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेछ। अमेरिकाले इरानमा आक्रमण गर्यो, इजरायलले इरानमा हान्यो भनेर यस्ता खालका गतिविधिहरू हिजोको दिनमा गाईगुई हुन्थ्यो डाक्टर साहब, यसको अर्थ छ अहिले?
छ, यसले दुर्घटना निम्त्याउँछ। जसरी भुट्टोलाई फाँसी दिए नि पाकिस्तानमा, यहाँ विद्यार्थीले आन्दोलन गरेर एम्बेसी अगाडि गएर जुलुस लाए, त्यहाँ कुट्नाखेरि देशभरि आन्दोलन भयो, 36 सालको आन्दोलन भयो, 37 सालमा जनसङ्ग्रह गर्नु पर्यो, राजाले बाध्य हुनु पर्यो।
हो
याद छ नि तपाईँलाई?
हो।
यो विद्यार्थीसँग झन् यो कम्युनिस्टको 5वटा सङ्गठनले त्यो कुरा गरेर अमेरिकन एम्बेसी अगाडि, इजरायलको एम्बेसी अगाडि गएर घाचाकघुचुक्क गऱ्यो भने त्यहाँ पडाक्क पुडुक्क भयो भने देशभरि आगो सल्किन्छ र सत्ता परिवर्तन हुनसक्छ। म त्यो आश गर्छु कि
अनि यो संसदीय
परिस्थितिले घुमाएर ल्याएको हुनसक्छ क्या त्यो।
अब आगामी दिनमा त्यो विषय पनि कुन रूपमा देखिएला डाक्टर साहब। यता यो संसदीय कुलिङ पिरियडको चाहिँ नि गडबडीबारे छानबिन गर्नका लागि 7 सदस्यीय विशेष संसदीय समिति भन्ने भएछ।
राम्रो हो त्यो त, के छ र, बन्नु पऱ्यो नि त, किन कसले हटायो त? अब यो परम्परा प्रतिपूर्ण नहोस् भने मैले त्यो यो सुझाव, त्यो जुन समिति बन्ने भयो नि त्यो समितिले अघि मैले भने जस्तो एउटा सुझाव चाहिँ दियोस्, त्यो पढेको के अरे विधेयक पढेको भिडियो सोसियल मिडियामा हाले पनि 5000 रुपियाँ सांसदलाई दिनेछ भनेर एउटा चाहिँ राखिदिनुहोस्, नत्र फेरि पढ्दैनन्, फेरि उस्तै घटना दोहोरिन्छ। पढ्नै पढ्ने बाध्यता भएको स्थिति सिर्जना गर्नु पऱ्यो, पैसा नदिकन पढ्दैनन् फेरि तिनीहरूले। त्यसो भएपछि त्यो चाहिँ एउटा पोइन्ट राखिदिनु होला सुझाव, जो समितिमा बस्नुहुन्छ उहाँले त्यो गर्नु होला भन्ने मेरो अनुरोध छ। अरू त के हुन्छ र, प्राविधिक मिस्टेक भएछ, टाइप मिस्टेक भएछ, कपी पेस्ट भएछ, यस्तै कुरा के हुनेछ।
लास्टमा टाइपिस्ट त फस्दैन डाक्टर साहब यस्तो मामलामा?
त्यही उसले पनि कहाँ कपी पेस्ट गर्दाखेरि पुरानो फाइल त्यही फाइल दोहोरिएको हुनसक्छ क्या, पहिले तयार गरेको कुरा डेट सेट चेन्ज गरेको छैन। मसँग कहिले काहीँ थेसिस लेख्दा पर्छ त, अनि एउटा फाइल त्यही हुन्छ, अनि अर्को फाइलको नाउँ त्यही हुन्छ, भित्र गएर अर्को त मर्ज भइरहेको हुन्छ, अनि त्यो यही होला भनेर गऱ्यो पुरानै गइरहेको हुन्छ क्या झुक्किएर। मेरो आफैले परेछ लेख्दाखेरि, आर्टिकल लेख्दाखेरि सम्पादन गरेको अर्को हुन्छ, अनि पहिले लेखेको ड्राफ्ट अर्को हुन्छ, नाम त उही हुन्छ, अनि कता कता हतपत के अरे सेन्ड गर्दाखेरि त्यो पुरानो गइहाल्छ क्या फेरि। त्यस्तै पनि भएको होला भनेर मैले एउटा क्लु पनि दिएँ। त्यस्तै भएर मलाई भन्नु न, म मिलाइदिन्छु त के भयो मलाई एकपल्ट हेरिदिनुहोस् के भएको, त्यो कुन फाइलबाट कसरी आएको भने थाहा पाएपछि त्यस्तै कपी पेस्ट भएको पनि हुनसक्छ, अथवा पुरानैको गएको पनि हुनसक्छ क्या। त्यसरी धेरैपल्ट वर्ष हुन्छ, अलिक थप्दै जान्छ थप्दै जान्छ, फाइल 5-6वटा क्रिएट भएको हुन्छ, पहिलेको फाइल डिलिट गरिदिए पो हुन्थ्यो त, त्यहीँ रहेको हुन्छ, त्यही कम्प्युटर होला, अर्कोमा लगेर गर्दैनन्। त्यसो भएपछि के हुन्छ भने त्यो झुक्किएर पुरानै परेको पनि हुनसक्छ, झुक्किएर पुरानै परेको रहेछ, नयाँ त यहीँ रहेछ यी फाइलमा भनेर निकालिदियो भने सकियो नि कुरा
अब यो त एक खालको त्योलाई तत्काललाई ढाकछोप गर्ने मिलाउनलाई मात्र सीमित हुन्छ कि यसले के लिएर आउँछ यो आगामी दिनमा देखिएला।
मिलाउनलाई।
तर यसले जे विवाद देखिएको छ तत्काललाई चाहिँ मत्थर भयो होइन डाक्टर साहब? अब
भयो त, अस्ति उसको पनि भयो होइन। विवाह यसो छ, माओवादी कङ्ग्रेस र एमाले तिनवटा मध्ये कसैले आन्दोलन गर्यो भने अनि यो अलिकति गह्रौँ भएर जान्छ। अरूले गरेको आन्दोलन नेपालमा अहिले कुनै काम छैन।
भनेको ककलले?
राष्ट्रिय स्वतन्त्र पार्टी, समाजवादी पार्टी अथवा तपाईँले नागरिक यिनीहरूले गरेको कुराले सेन्ट्रलको गभर्मेन्टलाई कुनै धक्का लाग्दैन,
ए
कुनै लाग्दै लाग्दैन। त्यो तिनवटा पार्टीमध्ये कुनैले गरेको हुनुपर्छ, अनि बल्ल संसदीय समिति बन्ने यताउता हुन्छ। तर तिनवटा पार्टी इन्भल्भ छैन भने बनेन नि, देख्नुभयो नि तपाईँले। जब यसमा माओवादी इन्भल्भ भयो होला, त्यो भएर यो भयो होइन, त्यो हो त होला नि त, भन्नुहोस् त, माओवादी इन्भल्भ त्यो भएर, किनभने यो सङ्ख्याको पनि जमातले पनि दिँदो रहेछ क्या। आखिर के रहेछ भने नि, राजनीति भनेको मान्छेलाई तर्साएर धम्काएर सत्तामा बस्ने नीति रहेछ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।